जो निकाल्नु पर्ने मान्छेलाई चाहिँ झ्याल फुटाएर लगेर राखियो, जो 3 महिनाको अवधि भएर बसेको मान्छेलाई चाहिँ घोक्रो ठ्याक गरेर निकालियो क्या। यो के हो त? यो दुई तिहाईको दम्ब होइन त? यो के कारणले यस्तो भयो के? यो वास्तवमा यो जनतालाई आजको तर्फबाट हामीले यहाँ बुझाउँदैछौँ, उहाँले बुझिसक्नु भएको छ। वास्तवमा मेरो न्यु रोडमा पसल हुँदै गर्दाखेरि 5 चोटि आज मात्रै लोड सेडिङ भइसकेको छ होइन, र नोटिफिकेसन त आउनुपर्ने हो। र फलाना ठाउँमा चाहिँ विद्युत अलिकति बन्दै कारण मर्मत सम्भार हुँदै गर्दाखेरि चाहिँ तपाईँ कहाँ लोड सेडिङ हुनसक्छ भनेर उहाँहरूले कि हामीलाई जाहेरी दिनु पर्यो होइन, नभए कमसेकम अहिले बत्ती निभिएको छ क्या। यो के हो त सङ्केत?
होइन, कुलमानले उज्यालो नेपाल बनाएको होइन, भारतले चमत्कार गरे भनेर भनिदिनु भयो ऊर्जा मन्त्रीले।
हो, यही राष्ट्रिय घाती उहाँहरूको जुन खालको अभिव्यक्ति छ नि, त्यसैको पराकाष्ठमा आएको जनता हो र यिनीहरूले चाह्यो भने यो जनतालाई पनि भारतमा बेचिदिनु सक्छ भोलि। त्यसैको लागि हामी सतर्क हुनुलाई अब सडकमा आउनुपर्छ र कुनै पार्टीले झन्डाले तपाईँलाई रोक्दैन, त्यो झन्डा तपाईँले त्यो दिनको लागि घरमै छोडेर हामी 18 घन्टा लोड सेडिङ मुक्त नेपाल, जसरी यो देशको विद्युत पनि आज 50औं अरबमा चाहिँ बेच्न पुर्याएको कुलमान घिसिङ जो उज्यालोको नायक, उनलाई आज घोक्रो ठ्याक गरेर त्यहाँबाट निकालिएको कारण के हो? कारण देखाऊ सबैभन्दा पहिला। तिम्रो कारण हामीले देखिसकेका छौँ अब होइन। त्यसले गर्दाखेरि हामीले एउटै शङ्का उपशङ्का चाहिँ के लाग्यो भने आज सबैभन्दा फाइदाको चिज के गरेको छ, उहाँले बनाएर राखेको त्यो विद्युत प्राधिकरणमा आज 50औं अरब पैसा छ। अब यिनीहरूलाई त्यो 50 अरबमा कसरी हात हालौँ, कसरी झिगौँ, कसरी खाउँ, यो हतार, यो चटारो यिनीहरूलाई के आइलाग्यो? 3 महिना पनि यिनीहरूले कुर्न नसक्ने, यसको जवाब देऊ सरकार हामीलाई। त्यसैको जवाब माग्नलाई आएको यी तमाम हामी जनताहरू हौँ अहिले सडकमा।
होइन, यो जनताहरूले के कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा हुल्छन् त? हुल्न सक्ने शक्ति छ, दम छ?
अब यस्तो गरौँ हामीले, तिमीले कुलमान घिसिङलाई साँच्चीकै विद्युत प्राधिकरणमा हुल्दैनौ होइन, र तिमीहरूले त्यहाँबाट क्षणिक स्वार्थको लागि, क्षणिक लुटको लागि त्यहाँबाट निकालिदियो। अब यो जनताले चाहिँ कुलमान घिसिङलाई भोलि ऊर्जा मन्त्री पनि बनाएर त्यहाँ पठाउँछ। तिमीहरूको बास कहाँ हो अब विचार गरिराख।
होइन, ऊर्जा मन्त्री बनाउने कि प्रधानमन्त्री बनाउने? ऊर्जा पक्का हो, लेखेर आयो हुन्छ।
हामी प्रधानमन्त्री नै बनाउँछौँ पक्का, 100% लेखेर राख, लेखेर राख। तिमीहरूको प्रधानमन्त्री कुलमान घिसिङ भएर आउँछ या बालेन शाह भएर आउँछ, अब आउँछ। अब यो जनताको चाहना हो। आज तपाईँले देख्नु भएको छ जुन भिड छ नि, यो भिड त्यत्रो पब्लिसिटी गरेर आएको भिड होइन। यो हामी केही अभियन्ताहरूले साँच्चीकै फेसबुकमा स्ट्याटस राखेर यो ज्यादती बिचमा चाहिँ तपाईँहरूले पनि बोलिदिनु पर्यो, आइदिनु पर्यो। वास्तवमा यहाँ लोड सेडिङ भयो भने म अझै शेष मात्रै लोड सेडिङमा बस्ने होइन, म त एउटा व्यापारी मान्छे, साँच्चीकै इन्भर्टर र ब्याट्रीको जोहो गरेर म 5 घन्टामा उज्यालो त बस्नु न, म उज्यालोमा त।
होइन, प्रधानमन्त्रीले भन्नुभयो कालो गए गोरो आउँछ, गोरो आयो गए सेतो आउँछ भन्नुभयो प्रधानमन्त्रीज्यूले।
तर यहाँ तपाईँहरू 18 घन्टामा चाहिँ बस्नुपर्छ
किन रोइकराई गर्नुभयो तपाईँहरूले?
होइन। हामीले रोइ
तिनलाई पहाड बनाउनु भयो भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, thank you so much. तपाईँहरूले यति धेरै अन्डर एस्टिमेट गर्नुभएको छ। तपाईँहरूले नेपाली जनता, यो जनताको भोट पाएर त्यहाँ जानुभएको छ नि, यो जनताले अब भोट परिवर्तन गर्दैछ। यही पराकाष्ठले, यही तपाईँहरूको दमनकारीले होइन, र नयाँ नयाँलाई खुइल्याउने तपाईँहरूको नियत के हो? नयाँ नयाँलाई बोरामा प्याक गर्ने तपाईँहरूको नियत के हो? 46 सालदेखि यो देशलाई लुट गर्दै आएको र
होइन, नयाँ नयाँलाई भन्नुभयो, कसलाई खुल्यायो सरकारले?
नम्बर 1 रवि लामिछानेलाई खुइल्याएको छ। सिधै कुरा, रवि लामिछानेलाई प्रतिशोध होइन भने 5वटा मुद्दा लागेको छ। ल हो, उहाँ भ्रष्टाचारी निस्क्यो, उहाँले भ्रष्टाचार गरेकै रहेछ। त्यसो हो भने उहाँबाट 1 अरब 45 करोड पैसा निस्किन्छ, बाँकी 86.5 अरब खाने लुटेराहरू कहाँ कहाँ छ त्यो देखाऊ। यो जनताले त्यो खोज्नलाई यहाँ आएको छ अहिले, त्यो देखाऊ। त्यो देखाएर तिमीहरूले गिरिबन्धु टी स्टेट कहिले खोल्ने, भुटानी शरणार्थी कहिले खोल्ने, टेरामेक्स कहिले खोल्ने, 88 किलो सुन कहिले खोल्ने? तिमीहरूसँग काण्डै काण्ड बोरै बोरा छ, त्यो चाहिँ नखोल्ने। अनि रवि लामिछाने आएको 2 वर्ष भएको पात्रलाई चाहिँ तिमीहरूले यो देश लुटेको सबै रवि लामिछानेले मात्रै हो भनेर भित्र खाँदै गर्दाखेरि त्यसैको पराकाष्ठमा पनि आएको जनता हो यो। हो, त्यसले गर्दाखेरि हामीले रवि लामिछानेलाई हिरासतमा राख्न हुँदैन भनेको छैन, उहाँलाई छानबिनको दायरामा ल्याउनु हुँदैन भनेको छैन, तर यो 30,000 भन्दा बढी मान्छे छ, तिमीलाई छानबिन कहिले गर्ने सरकार? तिमीलाई हाम्रो प्रश्न सिँगै, यो जनताले चाह्यो भने छ नि तिम्रो सरकार 2 घन्टा पनि टिकाउँदैन। ल,
होइन, 2 घन्टामा ढाल्नुहुन्छ सरकार?
किन ढाल्दैन? यो जनताले भन्दैन।
दम छ त्यो दम छ।
यो जनता के यो झिँगा मारेर आएको जनता जस्तो लाग्यो तपाईँलाई? यो रहरले आएको जनता लाग्यो? यो हाम्रै पेट्रोल, हाम्रै खाना खाएर हामी यहाँ आएको हौँ, कसैको लिडरसिपले गोटी बनेर यहाँ आएको होइन, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि
होइन, के हेरेर बस्नु भएको छ? 2 घन्टामा ढाल्नुहुन्छ तपाईँहरू के हेरेर बस्नु भएको छ? माइती झालेर देखाउनुहोस् न सरकारलाई।
हो, हो, हामी भन्दैछौँ, हामी आह्वान गर्दैछौँ, हामी देशव्यापी आह्वान गर्दैछौँ। 2 घन्टामा झाल्ने कि 3 घन्टामा झाल्ने, पुरै हामीसँग मेकानिजम छ। हामी विज्ञानलाई मान्छौँ। तपाईँहरूले जस्तो त्यो रामायण पढेको जस्तो 7 घन्टा माइक समातेर भाषण गर्ने फुर्सद हामीलाई छैन। हामीलाई फिल्डमा जाने, भाषण कम गर्ने, काम गर्ने मान्छे चाहिएको छ। ती मान्छेहरू आज हामीले भेटिसकेका छौँ, बुझ्नुभयो नि। यहाँ हिजो बित्रिसनाको जनताले बिचरा राजाले पो यो देश बनाइदिन्छ कि भनेर तपाईँको 25 गते र 15 गतेको हुल यही जनताहरू पनि गएको हुनसक्छ त्यहाँ, बुझ्नुभयो नि।
होइन तपाईँ पनि जानुभएको थियो,
हामीलाई हो, म नेपालको जनता हो, कसले के गर्छ म जान सक्दिनँ।
तपाईँ राजावादी हो त्यसो भने?
मेरो म राजावादी तपाईँले कुन कुन हिसाबले भन्दै हुनुहुन्छ?
तपाईँ पनि जानुभयो त्यो आन्दोलनमा भन्ने कुरा हो।
ल अब यहाँ को राजावादी, को माओवादी, को काङ्ग्रेसवादी तपाईँ छुट्याउन सक्नुहुन्छ? सक्नुहुन्छ? यहाँ हिसाब किताब निकाल्न सक्नुहुन्छ? ल तपाईँको माइकले सोध्दै हिँड्नुहोस्, को को राजावादी हो यहाँ, को को माओवादी हो, को? सबैभन्दा पहिला नेपालको जनता हो हामी, राष्ट्रवादी, नेपाल आमाको
राष्ट्रवादी हो,
नेपालवादी, नेपालवादी त्यसो तपाईँ
छोराहरू हामी होइन, नेपालवादी, नेपाल आमाको छोराले खटाएर पठाएको यहाँ हामीलाई।
होइन, कसम खाएर भन्नुहोस् है तपाईँ।
कसम खाएर आज तपाईँलाई कसम खुवाउँछु, भ्रामित समाचार तपाईँको युट्युबबाट गयो भने यसको कारवाही सबैभन्दा पहिला तपाईँलाई हुनसक्छ। अब बुझ्नु भएको छ नि यो कुरा। त्यही भएर
होइन तपाईँले नयाँहरूलाई निमोट्ने भन्नुभयो, कसलाई निमोट्यो? बालेनलाई, रविलाई, कुलमानलाई, कसलाई निमोट्यो भन्नुहोस्।
यसको समाचार तपाईँसँग आइराखेको छ। सबैभन्दा पहिला नयाँको रविबाट सुरु गरेकै हो। बालेन चोखो रह्यो त, बालेनले अस्ति भने होइन तिमीहरूलाई टुकुचामा ल्याएर गाड्छौँ भनेको कि होइन, तर अप्रिल फुलको दिन परेको रहेछ त्यो, होइन? गाड्ने बेला भएको छैन। यही हो, बालेनको समर्थक पनि यही हो, कुलमानको समर्थक पनि यही हो, रवि लामिछानेको समर्थक, राम्रो मान्छेहरूको समर्थक यही नै हो क्या। तिमीले अर्डर देऊ, यो मान्छेले ल्याएर गाडिदिन्छ टुकुचा खोलामा भन्ने मात्रै हो।
पक्का हो, लेखेर आयो हुन्छ, गाड्छ जनताले, जनताले गाड्छ।
तिमीहरूको अर्डर लेखेर राख्नुहोस्, अर्डर गरिदेऊ होइन। त्यो त्यसले गर्दाखेरि तपाईँहरूले एउटा कुरा चाहिँ के सोच्नु भने नि, तपाईँ पनि यो देशको नागरिक हो, तपाईँको समाचारले भ्रामित कुराहरू चाहिँ, अफवाहको कुराहरू चाहिँ देशले जनताले बुझ्यो भने तिनीहरू पनि के हुन्छ त, मोटिभ भएर चाहिँ दिमागले काम गर्दैन। त्यही भएर तपाईँहरूले राम्रो, हामीले राम्रो, हामीले बोलेको शुद्ध कुरा मात्रै भन्ने होइन, राम्रो नराम्रो के सत्य हो त्यो पोइन्टको कुराहरू तपाईँको समाचार माध्यमबाट पठाउनुहोस्।
भनेपछि माइतीघर मण्डलाबाट यो हजारौँ जनताको छेउबाट के भन्नुहुन्छ सरकारलाई? ल भन्नुहोस् त, हजारौँ जनताको माझबाट सरकारलाई के भन्नुहुन्छ तपाईँ?
कस्तो वास्तवमा तपाईँहरूले सोचेको जस्तो जनता अब छैन र वास्तवमा नेपाली काङ्ग्रेसको 10 लाख, नेपाली कङ्ग्रेसको 10 लाख, नेकपा एमालेको 10 लाख, माओवादीको 4-5 लाख कति होला कार्यकर्ता, कुल मिलाएर तपाईँहरूसँग 20 लाख र 30 लाखको भोट होला होइन, 20 लाख 30 लाखको भोट होला। सङ्गठन तपाईँहरूको राम्रो छ होइन, तर तपाईँहरूलाई 30 लाखको ठाउँमा अब 60 लाख जनता चाहिँ हामी जम्मा गरेर त्यो भोटलाई चेन्ज गराउँछौँ क्या। त्यसले गर्दा 2/3 सरकार अब हामीले जस्तो चाहेको मान्छेहरूको लिडरसिपमा बन्ने छ। अब हामी सबैलाई एउटै किताबमा चाहिँ आउनको लागि आह्वान गर्छौँ, नयाँ नयाँ खुइलिने होइन, नयाँ नयाँ जुटेर जाने हो। तपाईँहरूलाई एउटा ठाउँबाट एउटा, एउटा ठाउँबाट एउटा गरेर आउँदाखेरि तपाईँहरू पातिले जाँदाखेरि यिनीहरूलाई बोरामा हाल्न सजिलो भएको के। तपाईँ पनि अब छ नि एकै ठाउँमा जम्मू टिम हुनु पऱ्यो के।
होइन रवि लामिछाने बोरामा हालेको हो,
के लाग्छ तपाईँलाई? तपाईँलाई के लाग्छ?
ठ्याक्कै भन्नुहोस् तपाईँले।
तपाईँलाई के लाग्छ? होइन भने वास्तवमा ऋषिकेश पोखरेललाई कहिले हुने, धनराज गुरुङलाई कहिले हुने, बाँकी 86 अरब खानेलाई कहिले गर्छ? त्यो खोज्नलाई आज यो जनता आएको हो यहाँ। अब आउँछ, अब उर्लिनुपर्छ सबै। सत्य तथ्यमा न्यायालय होस्, तर मैले भन्नु खोजेको न्यायालय, सम्मानित न्यायालयमा उहाँको मुद्दा चलिराखेको छ र साँच्चीकै दुधको दुध पानीको पानी फैसला आओस् भन्न चाहन्छु म।
होइन न्यायालयमा मुद्दा हुँदा हुँदै तपाईँलाई किन हतार, यति हतार सडकमा आइहाल्नु पर्यो, नारा गरिहाल्नु पर्ने, नेतालाई गाली गरिहाल्नु पर्ने?
होइन, अब न्यायालयको तरिका पनि पछिल्लोचोटि अलिकति देखेको छु हामीले, पछिल्लोचोटि अलिकति न्यायालयको कुराहरू पनि आउँदै गर्दाखेरि कुलमान घिसिङ त वास्तवमा 3 महिनामा निक्लिएको हो त, 3 महिनामा निकालिएको हो त, के आइपऱ्यो त फेरि? अनि न्यायालयप्रति त कुलमान घिसिङ त वास्तवमा त निर्दोष मान्छे हो नि त, अनि किन चाहिँ फैसला भएन त फेरि? उहाँहरूकै पक्षमा भयो नि त।
होइन उहाँले हतार नगर्नुहोस् न्यायालयमा छ भनेर भन्नुभएको छ कुलमान दाईले।
अनि कहिले 6 महिनापछि हुने डिसिजन, 6 महिनापछि हुने, जम्मा कार्यकाल 3 महिना बाँकी छ।
होइन कुलमान दाईले राजनीतिमा आउने सङ्केत गर्नुभएको छ, पार्टी खोल्ने हल्ला छ, के हो वास्तविकता?
उहाँलाई स्वतन्त्र भएर बस्ने छुट, उहाँलाई साँच्चीकै रिटायर लाइफ जिएर बस्ने छुट छैन। यो अत्याधिक जनता भनेको कुलमान घिसिङ अब लिडरसिपमा आउनुपर्छ, अब यो जनताको अभिभावक बन्नुपर्छ। त्यसले गर्दाखेरि यहाँहरूले जनताको मर्म बुझेर अब हाम्रो जनताको लिडरसिप चाहिँ कुलमान घिसिङले लिनुपर्छ भनेर आएको यो जनता हो। कुलमान घिसिङलाई फेरि कुनै पदको कार्यकारी चाहिँ ऊ गर्ने गराउनको लागि हामी यहाँ आएको होइनौँ, उहाँलाई फेरि जागिर खुवाउनको लागि यहाँ आएको अब यो देश चाहिँ वास्तवमा विद्युत प्राधिकरणभन्दा एकदम नाजुक अवस्थामा गएको छ र विद्युत प्राधिकरणलाई फाइदामा पुर्याउने 18 घन्टाको लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङले यो देशलाई पनि त्यस्तै बनाउनु पर्छ र गर्न सक्ने ल्याकत कुलमान घिसिङसँग चाहिँ छ। फेरि
होइन, कुलमान घिसिङलाई निकाल्नु त घिसाएर निकाल्ने, फेरि अन्तिम इच्छा पो सोध्ने हो कि यो सरकारले? अब अन्तिम इच्छा पो सोध्ने हो कि रविलाई जस्तै कुलमान घिसिङलाई पनि?
के चाहिँ होइन, अब यस्तो छ, यो तपाईँहरूको मासु भातको शक्तिमा आएको होइन, यो जम्मा हिजो हामीले एउटा आह्वान गरेको आएको जनताहरू हुनुहुन्छ क्या। 77 जिल्लाबाट यसै गरी उठेर आयो भने त्यसको प्रतिवाद कसले गर्नु सक्नुहुन्छ? सक्नुहुन्छ? हामीले घरै पछि गएर बोलाएर ल्याएको जनता होइन यो, स्वतः स्फूर्त आएको जनता हो यो। त्यसले गर्दाखेरि अब जनतालाई उहाँहरूले मेनिपुलेट गर्न सक्नुहुन्न। अब
कुलमान घिसिङलाई छुन सक्दैन, चलाउन सक्दैन अब।
होइन, सत्यको पक्षमा आएपछि कसैले पनि छुन सक्दैन होइन। त्यसले गर्दाखेरि जनताले चाहिँ अब कुलमान घिसिङलाई चाहिँ यो देशको लिड गर्ने क्षमता कुलमान घिसिङसँग छ र हामीले लिडर भनेर कुलमान घिसिङलाई नै सम्झिन्छौँ। उहाँ आएर अब लिडरसिपको भूमिका चाहिँ उहाँले निभाउनुपर्छ है।
होइन, यत्रो जनताहरू सडकमा आइराख्दाखेरि कुलमान दाई किन आउनु भएन माइती घरमा तपाईँहरूको माझमा?
कुलमान होइन, यो त हाम्रो यो पराकाष्ठ हो होइन, यो त हाम्रो यो अत्याचार सहनै नसकेर यो दुई तिहाईको दमन देखेर हामी आएर जुटेको मान्छे हो क्या। कुलमान दाई नै आयो भने त यो कति जनसागर होला त होइन। त्यसले गर्दा अब हेरौँ, त्यो समयले देखाउने कुरा हो है, समयले देखाउने कुरा हो।
सरकार 2 घन्टा थाम्नु सक्दैन कुलमान दाई सडकमा आयो भने।
तपाईँहरूले जस्तो माइकको रोस्टरमा गफ लाउँदैनौँ, नाटक भनेको छ नि उहाँहरूले, नाटक हुन्छ कि रियल हुन्छ भन्ने कुरा पछि थाहा हुन्छ।
होइन, यो अहिलेको के हो त त्यसो भने ल भन्नुहोस् त।
अहिलेको के हो तपाईँलाई थाहा छ। यहाँ तिमीहरूले गरेको दमन, तिमीहरूले गरेको भ्रष्टाचार, त्यसको पराकाष्ठ हो के। आफू भ्रष्टाचार गर्ने, आफूले यो देशलाई डुबाउने, म साँचो छ भनेर एउटा राम्रो मान्छेले तिमीहरूले आएर चाहिँ कारवाही गर्नु खोज्दै गर्दाखेरि तिमीहरूको चाहिँ कार्यकर्ताहरू कहिलेसम्म बस्ने, कहिलेसम्म संरक्षण दिएर राख्ने? सधैँभरि सरकार तिमीहरूको मात्र हातमा हुन्छ। सरकार हाम्रो हातमा आयो भने चाहिँ के हुन्छ त्यो बेलामा तिमीहरूको हालत?
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तिललाई पहाड बनाउनु पर्दैन, सडकमा रोइकराई गर्नु पर्दैन भनेर भन्नुभएको छ।
हुन्छ हुन्छ हुन्छ, तपाईँ त्यही नै भनिराख्नु होला होइन। तपाईँले गरेको काम एकदम अविस्मरणीय छ, राम्रो छ, यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु म। जो उज्यालोको नाइट 18 घन्टाको लोड सेडिङ मुक्त बनाएर आज यो देशको विद्युत बेचेर फाइदामा पुर्याउने मान्छे चाहिँ तपाईँहरूको नजरमा नराम्रो भयो। जसले भ्रष्टाचारको केस लगाएर अख्तियारीमा मुद्दा चलेको मान्छे चाहिँ राम्रो भएर सिसा फुटाएर राख्ने मान्छे तपाईँ तिनलाई पहाड भन्ने, त्यसको एक एक हिसाब किताब मूल्याङ्कन हामी जस्तो जनताले गरिराखेका छौँ है। ल नमस्ते।
हस् हस् हस्। अब जाँदा जाँदै अन्तिम इच्छा सोध्नु भएको छ, यसको रहस्य के हो खुलाइदिनु तपाईँले।
हस्, होइन, अन्तिम इच्छा यो तपाईँले कुनै शब्द ल्याएर भाइरल बनाइराख्नु पर्दैन है। अन्तिम इच्छा कसैले सोध्छ भने ल्याकत छ भने यहाँ आएर सोधोस् अन्तिम इच्छा के रहेछ भनेर क्या।
होइन, रवि लामिछानेलाई अगाडि गएर सोध्यो अन्तिम इच्छा, तपाईँको अन्तिम इच्छा के हो मैले सोधेँ
हाम्रो चाहिँ अन्तिम इच्छा, हाम्रो अन्तिम इच्छा भनेको 84सम्म जाने हो कि निर्वाचन पद्धतिबाट तपाईँले सिट छोडिदिने हो कि होइन, यस्तै अराजकै गर्ने हो भने बेलामै लगेर हाम्रो मान्छे त्यहाँ लगेर राखौँ, यही हो अन्तिम इच्छा।
यति हो।
सकभर चाहिँ हामी 84सम्म एउटा मेकानिजम सहितको पार्टी बनेर र त्यहाँ हामी लिगल भोटिङ तर्फबाटै लगेर राख्न चाहन्छौँ हामी।
होइन, 84मा यिनीहरूको पत्ता साफ हो, वादीहरूको, मालेहरूको।
अब जनताले यही भन्छ, अब यही भन्छ, कसैलाई भाग्ने छुट छैन।
होइन, जनताले के भन्छ ल भन्नु।
जनताले 84मा कुलमान घिसिङ जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ, बालेन शाह जस्तो मान्छेलाई गृहमन्त्री बनाउनु पर्छ, हर्क सम्बाङ जस्तो मान्छेलाई अर्थमन्त्री बनाउनु पर्छ, गोपी हमाल जस्तो मान्छेलाई कृषि मन्त्री तथा जे पनि मन्त्री उहाँलाई बनाउनु पर्छ। उहाँहरूसँग सम्पूर्ण
होइन, तपाईँ कसलाई प्रधानमन्त्री बनाउने, घरि बालनलाई बनाउने, घरि कुलमानलाई, घरि हर्क साम्पाङलाई।
होइन, हाम्रो चाहना त भयो नि, चाहना त पायो नि होइन। तर अहिले कुलमानलाई भनेको कारण चाहिँ उहाँ त कमसेकम आफ्नो पर्याय सकेर आइसक्नु भयो नि, उहाँ बन्ने चान्स छ कि छैन भन्नु न। बालेन त मेरो मात्रै हो नि, 32वटा म अहिले जाहेर गर्नु भएको छ त बालेनले भन्छु भनेको छ त, तपाईँले भनेको छ क्या पत्रकार छैन नि होइन। हामीले मनको लट्टु घिउसँग खाने काम गरे हो क्या, बालेनलाई प्रधानमन्त्री बनाऊ भन्ने चाहिँ बालेनले इच्छा नै जाहेर गरेन। अर्को 4 वर्ष फेरि म चाहिँ मेयर मात्रै खान्छु होइन, मलाई मेयर खाए पुग्यो भाइ, वाक्क लाग्यो म छोडिदिन्छु भन्यो भने के तपाईँ पुच्छर भएर बस्ने?
होइन, कुलमान दाईले चाहिँ भनिसक्नु भयो त्यसो भने देश प्रधानमन्त्री बन्छ भनेर।
कुलमान दाईलाई हामी किताबमा ल्याउँछौँ नि त, होइन भने हामी पनि यहाँ किन बकबक स्वर सुकाएर बस्ने? हामी पनि आफ्नो बाटो लागौँला नि, हामी आफै पनि खोजौँला नि। तर त्यतिको भइसकेपछि हामीलाई क्लु आइसकेको छ क्या उहाँको।
होइन, कतिले त यहाँ यो टिकटकको लाइभमा तपाईँका फ्यान शुभचिन्तकले भाइरल हुन उफ्रिरहेछ भनेर भनिरहेको छन् यहाँ कतिले।
तपाईँ पत्रकार सम्मेलनमा तपाईँ जानु भएन अस्ति, तपाईँको त्यो दिमागमा घाँस छ नि, त्यो घाँस हरियो घाँसलाई चाहिँ चेन्ज गराइदिनु, मान्छे बन्नु भनेर भन्छु क्या म। के को लागि आज सडकमा पनि कराइराखेको छु, राति टिकटकमा पनि कराइराखेको छु, पसलबाट पनि कराइराखेको छु क्या। मैले कमसे कम भएको जनतालाई मेरो ब्रेन वास गरेर हामीतिर आउनुहोस् है, नेपाल आमाको छोरा बन्नुहोस्, पार्टीको झन्डा बोकेर पार्टीको नुन खाँदाखेरि देश आज सोमालियाभन्दा तल पुगिसकेको छ, अब मान्छे बन्नु सिक्नुहोस् भनेर यो अभियानमा अध्यक्षले स्वर सुकाइराखेको छ है। जसले त्यसो भनेको छ उहाँलाई त्यही भनिदिनु होला तपाईँले।
उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नु त?
उहाँहरूले अब मान्छे बन्नुहोस्, पार्टीको झोले कार्यकर्ता भएको छोडिदिनुहोस्। तपाईँले नुन खाँदाखेरि आज हाम्रो 52 डिग्रीको घाममा भएको युवाहरू बाकसमा प्याक भएर फर्किनु परेको छ। तपाईँको बालबच्चाको
होइन, तपाईँ कसको झोले? उहाँहरूलाई शुभचिन्तक फ्यानहरूलाई झोले भन्नुभयो, तपाईँ कसको झोले ल?
जसको झोला बोक्छ उसैको झोले भने मैले।
होइन, तपाईँ चाहिँ कसको झोले त?
म कसैको, म नेपाल आमाको झोले,
कसम तपाईँ कसै झोले होइन?
म नेपाल आमाको झोले।
नेपाली माटोको झोले त होइन, माटो छोएर भन्नुहोस् तपाईँ।
यस, तपाईँलाई यहाँबाट कहाँबाट ल्याएर दिने माटो, बुझ्नुभयो नि? तपाईँलाई माटोको टिका लगाएर म एक दिन पठाइदिन्छु है त, यो कुरा सुनाइदिन्छु। ल नमस्ते।
हस्, धन्यवाद, धन्यवाद।